नमस्कार दर्शकहरू, स्वागत छ हामी राधेश्यामको तर्फबाट। तपाईँले यो कार्यक्रममा म राधे बोलो हरि हरि।
म श्याम बोलो हरि हरि। तपाईहरूले हेर्दै आएको यो कार्यक्रम नेपालकै नम्बर 1 कहिले हुने दाइ हामी कहिले?
नरुन कान्छा नरो, रोएर हुन्छ त भनेको के? नम्बर वान भइहाल्छ नि, हुने कुरा हुन्छ। तेरो पनि त छोरा भइरहेको थिएन नि त, मैले छोरा भएन तेरो होइन भनेको मतलब मेहनत गर्नुपर्छ, पसिना बगाउनु पर्छ, नम्बर वान त भइहाल्छ नि। ल ल सुरु गरौँ है त।
सुरु गरौँ। यो कार्यक्रम भनेको अन्धाधुन्द खबर बताउने कार्यक्रम हो। यस कार्यक्रममा म अन्ध खबर बताउँछु।
म धुन्दा खबर बताउँछु। अब कार्यक्रम सुरु गरौँ राष्ट्रिय समाचारबाट। भर्खरै प्राप्त समाचार अनुसार यो 10 महिनामा मात्र 45 करोड बराबरको बोकाहरू नेपालले भित्रेका छन्। यो समाचार सुनेपछि भुवन केसी भन्छन् मार्केटमा कम्पिटिसन बढेछ हौ।
के भन्नु खोज्या दाइ?
होइन, मासु बेच्ने कम्पिटिसन बढ्यो नि त।
ए मासु ओके, जे पनि बुद्धि।
के बुझ्नुभयो तपाईँले? त्यही त।
अर्को समाचार, रेस्टुरेन्टमा पिसाब मात्र फेर्न जानेहरूलाई सुवर्ण अवसर। काठमाडौँका शौचालयहरूलाई अब सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्न पाइने भएको छ। अब तपाईँहरूले भित्र छिरेर काम कार्य सकेर साथी त ढिलो भएछ भनेर बहाना बनाउनु नपर्ने।
कस्तो राम्रो सोच है बालेनको।
अनि जहाँ सोच त्यहाँ शौचालय।
अब लागौँ अन्तर्राष्ट्रिय खबरतर्फ। भर्खरै भएको वुमन्स क्रिकेट क्लब च्याम्पियनसिपमा युएईले नेपाललाई 8 रनमा हराएको छ।
अनि यसमा अन्तर्राष्ट्रिय के भयो दाइ?
अन्तर्राष्ट्रिय बेइज्जत भएन त। यसका साथसाथै युएईका क्याप्टेन भन्छन् जब 8 रन हान्ने भए त चिठीमा हालेर पठाइदिए हुन्थ्यो।
अर्को एउटा विदेशी खबर।
ए भाइ यो के भने मैले त बुझिनँ त,
बुझ्नेले बुझिसके, विदेशीको पीडा हो, हामीले नबुझौँ।
खतरै हानिस् नि तैँले। ठिक छ ठिक छ। अब लागौँ खेल समाचारतर्फ।
ओके
मेयरमा उठेको केशव विस्थापितलाई भोट दिन्छु भनेर भोट नदिएकाहरूले गर्दाखेरि अहिले केशव विस्थापित विस्थापित भएका छन्।
दाइ, केशव विस्थापित, यसमा खेल चाहिँ कहाँ छ?
अब भावनासँग खेल्ने त बुढाको दिन्छु भने नदिएको हेर्दा।
अब पालो भएको छ मौसम समाचारको। जोमसोमै बजारमा 12 बजे हावा सरर। मुस्ताङ जाँदै हुनुहुन्छ भने अलि बाक्ला कपडा लगाएर जानु होला।
अर्को छ पानी पर्यो सरर भिज्यो कालिम्पोङ सहर। त्यही भएर कालिम्पोङका मान्छेहरू छाता लिएर हिँड्नु होला।
अर्को रहेको छ ए झरी, राम्रै गायो क्या हो?
राम्रै आयो।
ए झरी नझरी देऊ त्यसरी। माथि लुगा सुकाउनु भएको छ भने उठाउन जानुहोस्।
अर्को लास्ट मौसम सम्बन्धी समाचार छ हावा चल्यो सिरिरी आटै जिरिरी। त्यही भएर हावा चलेको बेला बाहिर ननिक्लिनु होला।
ननिक्लिनु होला। अब भने पालो भएको छ व्यापारिक विश्रामको।
विज्ञापन। हामीले त स्पोन्सर पनि पाइसकेका छौँ दर्शकबिनहरू।
अब लागौँ व्यापारिक विश्रामतर्फ।
ल व्यापारिक विश्राम। अब
ओहो बाजे, बिहानै लौरी टेकेर कता?
बाबु खुट्टा cut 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 खाएर अस्पताल जान आँटेको बाबु।
अनि बाजे यस्तो बेलामा जस्तो पायो त्यस्तै अस्पताल जाने हो त?
अलिक
त्यसको लागि त तपाईँ जानुपर्ने हुन्छ। हजुर, ध्रुवचन्द्र झारफुक केन्द्र, हामी कहाँ वायु मसान सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
नम्बर चाहिँ कति हो बाबु?
नम्बर छ नि बाजे, 01 नसुने 2।
कति कति रे?
01 नसुने 2।
हजुर हाम्रो प्रोपराइटर हुनुहुन्छ राजेन्द्र खड्कीजी र हाम्रो नम्बर रहेको छ 9851000889।
ओके साथी सुन्नुहोस् त, होम डेलिभरीको पनि व्यवस्था छ।
ओहो ल दर्शकबिनहरू, यो छोटो व्यापारिक विश्रामपछि स्वागत छ तपाईँलाई हाम्रो अर्को कार्यक्रममा।
अब पालो भएको छ जनताको आवाज।
के हो के हो? आजको हाम्रो जनतालाई प्रश्न छ, यो रियालिटी सो कतिको रियल हुन्छ? यसको लागि तपाईँले हाम्रो स्टुडियोमा कल गर्न सक्नुहुन्छ, तर फोन आएपछि। अहिले फोन छैन, भाइबरमा कल गर्नुहोस्।
गर्यो।
कोही आइसक्नु भयो जस्तो है। हेलो,
हेलो बाबु,
को बोल्दै हुनुहुन्छ? कहाँबाट
म चुडामणि प्रसाद।
कहाँबाट बोल्दै हुनुहुन्छ?
अहिले त सडकबाट बाबु।
ए घर जाँदै हुनुहुन्छ?
होइन नि बाबु, बस्ने नै सडकमा हो हामी त।
राम राम, किन हो र सडकमा बस्ने?
अब एउटा छोरो थियो, ऊ अब रियालिटी सो जान्छु कि जान्छु भनेर कर गरो, जित्ने त बाबा मैले नै हो भनेर घर खेत अहिले बेचिहालौँ, जितेपछि फर्काउँछु भन्दै थियो। के को जित्नु नि, आफू त हारो हारो, हामीलाई नै हरायो नि बाबु।
राम राम राम। भनेपछि छोराले तपाईँलाई डुबायो।
अहिलेसम्म त डुबाएको छैन बाबु, झोपडीभन्दा खोला अलिकति टाढै छ। अब असारमा चाहिँ खै के है बाबु, खै।
भनेपछि तपाईँलाई रियालिटी सो कतिको रियल जस्तो लाग्छ?
रियल त रियल हो बाबु, मेरो घर रियल थियो, मेरो खेत रियल थियो, मैले तिरेको पैसा रियल थियो, अझ रियलले नपुगेर डलर खनाएको नि बाबु।
राम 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 राम। होइन, किन सुकसुक गर्छ यो?
यो स्टोरी कता कता देखे देखे सुने सुने जस्तो लाग्यो।
को हो र?
बुवा
त्यो मर्न नसकेको त्यहाँ गएर कार्यक्रम चलाइरहेछ। घरमा भएको एउटा मात्रै लुगा फाटेर जुत्ता बोकेर हिँडेको छ त्यो। ओ पत्रकार बाबु।
कट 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 कट, काटो काटो काटो।
प्राविधिक कारणले यो फोन काटिएको छ, काटिएको फोन काटिएको छ।
तेरिका भाउको भएको चाब एउटा घर पनि बिकाउने हो त तैँले।
लागौँ अर्को खबरतर्फ।
ल अब हाम्रो स्टुडियोमा तपाईँलाई थाहा छँदैछ, ठुल्ठुला गायक आउनु नमानेर हामीसँग दुईजना सिङ्गर हुनुहुन्छ, सज्जा चौलागाई, किरण गजमेरजी। स्वागत गरौँ उहाँहरूलाई।
स्वागत छ तपाईँहरूलाई।
मेरो प्रश्न पहिला तपाईँहरू दुवैजनालाई छ। तपाईँ भोइसको विनर, तपाईँ नेपाल आइडलको विनर, त्यसपछि हामीलाई एउटा कुरा भन्नुहोस्, यो पेट्रोल भाउ चाहिँ किन महँगो भयो?
ओ दाइ, ओ दाइ, उहाँहरू विनर, पेट्रोल र विनरसँग के सम्बन्ध?
सम्बन्ध छैन त। उहाँहरूको कन्सर्ट हुन्छ, कन्सर्ट हेर्न जानु पर्यो, जहाँ कन्सर्ट हेर्न जान बाइकमा तेल हाल्नु पर्यो, अनि सम्बन्ध छैन त।
ए भेरी ब्याड सम्बन्ध। ओके, let's move question. मेरो क्वेसन छ सज्जाजीलाई।
ओके।
सज्जाजी, कस्तो सजिएर आउनुभएको?
हजुर।
सर्ट नहाने, फ्लट नहाने।
तपाईँको एउटा गीत छ नि, म हरेक रात हरेक रात सुनेर सुत्छु, हजार यात्राहरू अधुरै,
हजुर। कुन चाहिँ? वाह वाह वाह।
हजार यात्राहरू अधुरै। Same case. यदि तपाईँको तर्फबाट ओके छ भने एउटा यात्रा सुरु गर्ने त?
ला ला ला
मोरा कहिले सिकिस् यस्तो फ्लट हान्न?
फ्लट हान्न।
कहिले सिकिस्?
दाइ अर्को क्वेसन, अर्को क्वेसन।
अर्को क्वेसन ल। मेरो अर्को प्रश्न छ किरण गजमेरजीलाई।
के साह्रो।
तपाईँ अमेरिकाबाट नेपाल गीत गाउन आउनुभयो, तर अमेरिकामै हुनुभएको अर्थर गरले अमेरिकन आइडलमा गएर गीत गाए, तर तपाईँ चाहिँ नेपाल आउनुभयो। अब हामीले एउटा कुरा भनिदिनु, तपाईँलाई नेपालको माया लाग्यो कि इङ्ग्लिस आउँदैन?
आया।
Thank you so much, एकदमै राम्रो क्वेसन सोधिदिनु भयो। रमाइलोसँगै यो चिज चाहिँ म अलिकति प्रश्न बनाउन चाहन्छु। मलाई नेपालको माया, नेपालको इङ्ग्लिस नआउने भन्नुभन्दा पनि मलाई पिर लाग्यो क्या, मेरो भावी सन्तानले, मेरो छोराले नेपाली भाषा बोल्ने कि नबोल्ने,
ओ हो हो
मेरो पुस्ताले नेपाली हुनुमा गर्व गर्ने कि नगर्ने, र अर्को कुरा मेरो पहिचान त्यो अब धेरै मिडियामा आइसकेको छ है।
हो,
कतै न कतै हामी नेपाली भाषी भुटानीहरू पनि तपाईँहरू जस्तै जुन नेपाली नागरिक हुनुहुन्छ, तपाईँहरूमा जस्तै नेपालको माया, राष्ट्रियता उति नै छ। हामी एउटै आमाको सन्तान हो।
वाह,
वाह।
उच्च विचार।
Thank you so much.
हो, फ्लोमा त एउटा समाचार भन्ने बिर्सेछ नि त।
कुन हौ?
अब जाँदा जाँदै एउटा समाचार, कृषि समाचार।
ए हो,
बिहान दुईटा गाई बारीमा चराउन गएको थिएँ मैले, भुसुक्कै गरेँ होला, म त गएँ।
ल बाँकी समाचार म सुनाउनु पर्यो।
ए ओके।
अनि उसकै बारीको आडमा मेरो बारी छ त, मेरो पनि त बाली खान्छ नि।